भर्खरै जन्मिएको शिशु 14 दिनको शिशु हो र 14 दिनकी आफ्नी श्रीमतीको विभत्स हत्या गरिसकेपछि घरको छेउमा रहेको रुखमा झुन्डिएर यी श्रीमानले आत्महत्या गरेका छन्। श्रीमान श्रीमती दुवै यो संसारमा नरहिसकेपछि, बाबु आमा बुवा आमा दुवै यो संसारमा नरहिसकेपछि अहिले यी चार सन्तानहरू टुहुरो भएका छन्। दर्शकवृन्द, तपाईहरू कसैले जो कोही व्यक्ति एकदमै मनकारी हुनुहुन्छ, जसले मैले आफ्नै बच्चा बनाएर पाल्छु भन्ने तपाईहरूलाई लागेको छ भने यी सहाराविहीन यी बच्चाहरूलाई सहारा दिनुहोला।
म भन्ने थियो बरु म किन बाँचेला सबैको हत्या देखि देखि।
हजुर, तपाईँ पाल्नुहुन्छ? आफ्नै बच्चा बनाएर राख्नुहुन्छ? धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद। कति मनकारी हुनुहुन्छ, कति दिने सुत्केरी हुनुहुन्छ तपाईँ? कति?
7 महिना भयो।
तपाईँ 7 महिना भयो है। तपाईँलाई माया लाग्यो नि होइन? तपाईँले आफ्नो स्तनपान गराउनु भयो, तपाईँलाई धेरै माया लाग्यो, जाग्यो, माया जाग्यो हो। दुईटा सन्तान हुर्काउन सक्नुहुन्छ? श्रीमानले आफ्नी श्रीमती, त्यो पनि हेर्नुहोस् त, तपाईँले देख्न सक्नुहुन्छ, भर्खरै जन्माएको यो नानी 14 दिने सुत्केरी श्रीमतीलाई मारेर आफै पनि झुन्डिएर आत्महत्या गरेका छन्। हेर्नुहोस् बाबुहरू, चारजना सन्तान, यी ठुली अनि माइलो अनि साइलो अनि भर्खरै जन्मिएको शिशु 14 दिनको शिशु हो र 14 दिनकी आफ्नी श्रीमतीको विभत्स हत्या गरिसकेपछि घरको छेउमा रहेको रुखमा झुन्डिएर यी श्रीमानले आत्महत्या गरेका छन्। यो घटना आज बिहानैको घटना हो। आज बिहान 4 बजेको यो घटना हो। बिचरा दुध खाने बेला अब कसले दुध खुवाउला यो शिशुलाई? ओयाल ओयाल गरेको छ, रोएको छ। 14 दिन भयो भर्खर। तपाईँ के पर्नुहुन्छ?
म बहिनी पर्छु, म दिदी हुँ।
दिदी पर्नुहुन्छ? फकाउनु न फकाउनु, रोइरहेछ बाबु बिचरा।
दुध खुवाउनु पायो भने।
र बिचरा दुध खान खोजिरह होला होइन? अब कसले दुध खुवाउस् बाबु? नानु नानु यता हेर त, कस्तो राम्रो सप्रेको, कति राम्रो छ, कति राम्रो छ बिचरा। हेर्नुहोस् त, श्रीमान श्रीमती दुवै यो संसारमा नरहिसकेपछि, बाबु आमा बुवा आमा दुवै यो संसारमा नरहिसकेपछि अहिले यी चार सन्तानहरू टुहुरो भएका छन्। दर्शकवृन्द, तपाईहरू कसैले जो कोही व्यक्ति एकदमै मनकारी हुनुहुन्छ, जसले मैले आफ्नै बच्चा बनाएर पाल्छु भन्ने तपाईँहरूलाई लागेको छ भने यी सहाराविहीन यी बच्चाहरूलाई सहारा दिनुहोला। हाम्रो सम्पर्कमा तपाईँहरू आइदिनु भयो भने हामीले गाउँपालिकासँग कुरा गरेर समन्वय गरिसकेपछि तपाईँहरूले यी बच्चाहरूलाई आफ्नै धर्म छोरा, धर्म सन्तान छोरी बनाएर राख्न सक्नुहुन्छ। आफ्नै धर्मे सन्तान बनाएर तपाईँहरूले पाल्न सक्नुहुन्छ, राख्न सक्नुहुनेछ। किनभने अहिले यति बेला यी चार सन्तानको हेरचाह गर्ने, सहारा दिने, सहारा बन्ने कोही छैनन्। बुबा आमा दुवैजनाको मृत्यु भइसकेपछि अहिले आफन्तीहरू, नजिकको आफन्तीहरू पनि यहाँ नरहेको र भएका जो आफन्तीहरू हुनुहुन्छ, इष्टमित्रहरू हुनुहुन्छ, उहाँहरूले पनि हामीले त यति धेरै बच्चाहरूलाई कसरी पाल्न सक्छौँ र आफ्नै बच्चाहरूलाई कसरी हुर्काउने भन्ने भएको छ। हामी त गरिब परिवारको मान्छे हो, हामीले यी बच्चाहरूलाई पाल्न सक्दैनौँ, राज्यले जे गर्छ गर्छ भनेर हात उठाइसकेको अवस्था छ दर्शकवृन्द। त्यो कारणले गर्दा पनि म तपाईँहरूमाझ अपिल गर्दछु, दुई हात जोडेर कोही सहयोगी मनकारी, म आफ्नै सन्तान बनाएर आफ्नै रगत जस्तो मानेर मैले हुर्काउँछु, मैले पढाउँछु, मैले धर्मी सन्तान बनाएर राख्छु भन्ने तपाईँहरूलाई लागेको छ भने हाम्रो सम्पर्कमा आइदिनु होला।
दिदी, यो बच्चा निदाउला निदाउला, सुताइदिनु। सुन्नु त, सुताइदियो,
हामी स्थानीय सरकारसँग समन्वय
तपाईँले काखमा हाल्नु।
काखमा हालिदिनु कि।
गरेर यी बच्चाहरूलाई तपाईँहरूको जिम्मामा लगाउने त्यो प्रयास गर्नेछौँ, त्यो प्रयत्न गर्नेछौँ। हेर्नुहोस् त, बिचरा रोइराखेकी छन् 14 दिने शिशु। हेर्नुहोस् कति राम्रो सप्रिएको शिशु छन्। तपाईँ के पर्नुहुन्छ अरे?
म दिदी हुँ।
दिदी पर्नु, मृतकको दिदी हो?
हजुर, दिदी हुँ। हाम्रो त्यो ठुलो भाइको छोरी हो।
जेठानी दिदी, जेठानी दिदी
अच्छा,
म जेठानी,
जेठानी दिदी पनि हो,
पर्नुहुन्छ।
ए हजुर,
माइत पनि दिदी हो।
माइत पनि दिदी हुँ, जेठानी पनि दिदी हुँ उनीहरूको।
ए माइततिरबाट पनि नातो पर्छ, घरतिरबाट पनि नातो पर्छ तपाईँ?
हजुर, नातो पर्छ। हजुर हजुर।
घर त सक्छ।
ए अनि अब यी सन्तानहरू, यी बच्चाहरूलाई कसले हुर्काउँछ, कसले पाल्छ?
ल, हामी त पाल्नै सक्दैनौँ, मेरो धोदिन गाना छन्, के गर्नु।
तपाईँहरू पाल्न सक्नुहुन्न?
हजुर।
सक्दैन हामी पाल्नु, धौदिन गाँजा अरूलाई त जसरी पाल्नु, यो यसलाई त सक्दै सक्दैन पाल्नु। यो बच्चालाई के गरी पाल्ने, के खुवाएर पाल्ने? मेरै धौदिन गान्दा छन्, के गरी पाल्ने?
अहिले तपाईँहरू कसैले के खुवाउनु भयो यो 14 दिनको शिशुलाई?
हजुर,
के खुवाउनु भयो?
तर के त्यसो दुध हजुर सुत्केरी, हजुर, सुत्केरी, हजुर, सुत्केरी,
हो, यहाँ कोही अरू सुत्केरीहरू हुनुहुन्छ? हुनुहुन्छ? कोही सुत्केरीहरू हुनुहुन्छ? उहाँ यतै कतै हुनुहुन्छ अहिले?
हजुर, त्यही छ।
यतै हुनुहुन्छ। खुवाइदिनु है, है, है। अहिले अब यति बेला जसले साँच्चीकै आफ्नो छोरालाई, आफ्नो बच्चालाई त अब उहाँले स्याहार सुसार गर्नुहुन्छ नै होइन, तर यति बेला यो शिशुलाई उहाँले आफ्नै सन्तान मानेर दुध खुवाउनु भयो भने, स्तनपान गराउनु भयो भने साँच्चीकै धेरै धर्म लाग्छ उहाँलाई, धेरै धर्म लाग्छ। कहाँ हुनुहुन्छ, कता हुनुहुन्छ? आउँदै हुनुहुन्छ? आउनु त, तपाईँ आउनु त। तपाईँले स्तनपान गराइदिनु रहनु भएको छ? हजुर, खुवाउनु है स्तनपान हजुर, तपाईँ पाल्नुहुन्छ?
म पाल्छु, म पाल्छु।
आफ्नै बच्चा बनाएर राख्नुहुन्छ?
हजुर।
धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद। कति मनकारी हुनुहुन्छ, कति दिने सुत्केरी हुनुहुन्छ तपाईँ? कति?
7 महिना।
तपाईँ 7 महिना भयो है? तपाईँलाई माया लाग्यो नि होइन? तपाईँले आफ्नो स्तनपान गराउनु भयो, तपाईँलाई धेरै माया लाग्यो, जाग्यो, माया जाग्यो हो।
हजुर।
दुईटा सन्तान हुर्काउन सक्नुहुन्छ?
हजुर,
सक्नुहुन्छ। अनि हजुरको श्रीमान कहाँ हुनुहुन्छ?
इन्डिया हुनुहुन्छ।
इन्डिया। श्रीमानसँग कुरा गर्नुभयो कि नै? गरिसक्नुभयो? के भन्नुभयो श्रीमानले?
पाल्दैन।
पाल्दै भन्नुभयो। हुन्छ है, सबैजना तयार हुनुहुन्छ नि है, यो कुरामा हुनुहुन्छ नि है। यो बच्चा यसरी रोएर अब के खाने क्या भन्नु त? यिनीहरूले त जेनतेन गरेर खान्छन् होला होइन, यिनलाई त जे दिए पनि खान्छन् होला, अलिकति ठुला भइसकेका छन्। यो 14 दिने शिशुले के खान्छ? आमाको दुध बाहेक अरू केही खाने त होइन नि। त्यो भएर उहाँले यही गाउँको हो तपाईँ?
यही
कति पर छ घर?
सुल्तानमा।
यहीँ नजिकै हो होइन? धन्यवाद तपाईँलाई, म सल्युट गर्छु तपाईँलाई, एउटा महान आमा बनेर देखाइदिनु भएको छ तपाईँले। नरुनु तपाईँ बिचरा, यो दुःख यो पीडा कसले देख्न सक्छ दर्शकवृन्द, यो दुःख पीडा। म यहाँ आइरहँदा पनि मलाई एकदमै यो घटना घटेको भन्दा पनि मलाई चाहिँ के कुरामा पीडा भइरहेछ भने अहिले यी सन्तानहरू मर्ने त मरेर गए, तर यी बाँच्ने यी सन्तानहरूको भविष्य के होला, कसले को बन्ला सहारा, कसले हुर्काउला भन्ने थियो। सबभन्दा यो 14 दिने शिशुलाई, 14 दिने छोरीलाई कसले पाल्ला, कसले दुध खुवाउला भन्ने थियो। तपाईँले एकदमै एकदम ठुलो निर्णय गर्नुभएको छ। तपाईँलाई हेर्नुहोस् धेरै धर्म लाग्छ, हो कि भन्नु त? धर्म लाग्छ नि उहाँलाई होइन? तपाईँलाई धेरै धर्म लाग्छ। श्रीमानसँग कुरा गर्नुभयो नि होइन? के भन्नुभयो श्रीमानले?
यहाँ पाल अनि आफ्नो जस्तै मानेर भन्नुहुन्छ श्रीमान।
हो एकदमै हजुर,
दाइले त भन्नुहुन्छ, दाइले पनि धर्म लाग्छ पाल्दै अनि पछि अनार खान गएपछि अनार खुवाइन्छ।
हजुर
थोरा बरु यसलाई त्यो भात र दुध गाने खुवाइदिने अनि यसलाई अनि दुध खुवाइदिने।
हजुर, हो एकदमै एकदमै है। साँच्चीकै आफ्नो सन्तानलाई स्तनपान गराएर बचेको केही छ भने त्यो उहाँलाई दिनुहोला है। तपाईँले आफ्नो मनभरिको माया उहाँलाई दिनुहोला, आफ्नै सन्तान बनाएर यो बाबुलाई, यो नानुलाई हुर्काउनु होला। हुन त उहाँको साथमा, उहाँको काखमा पनि सानो बच्चा छ, उहाँले मैले नै पाल्छु भनेर भन्नुभएको छ। साँच्चीकै आमा त महान हुन्छन्, आमाको सोच विचार धेरै महान हुन्छ। जो आमा हुन्छ नि त्यसले साँच्चीकै बुझ्छ। उहाँले आज बिहान एकचोटि स्तनपान गराउनु भयो, उहाँलाई माया जाग्यो, उहाँ रोइराख्नु भएको छ, मैले पाल्छु भन्नुभएको छ। साँच्चीकै उहाँको अब गरिबीले गर्दाखेरि कसरी पाल्ने, आफ्नै सन्तानलाई कसरी हुर्काउने भन्ने उहाँलाई भइरहेको अवस्था होला। त्यही पनि उहाँले यो आँट गर्नुभएको छ। केही दिन केही महिना भए पनि उहाँले स्तनपान गराउनु भयो भने त्यस पछाडि बरु धेरै विकल्पहरू खुल्लान् होइन, कसैले बरु म पाल्छु भनेर भन्लान् होइन। पाल्न नसकेको अवस्थामा गाउँपालिकासँग समन्वय गरेर, गाउँपालिका उपाध्यक्ष पनि आउनुभएको थियो त कता जानुभयो? उहाँले पनि यो सुन्दै हुनुहुन्छ भने गाउँपालिका उपाध्यक्षज्यूलाई ज्यूसँग समन्वय गरेर अब कसले दुध खुवाउने त ल भन्नु त, कोही छ त अरू? अरू कोही छैन नि होइन है।